पश्चिम मधेस न्युज।
जुन एउटा पढ्न चाहने इच्छा र जाडोको कारणले विद्यालयमा अनुपस्थित हुने अवस्था र विद्यालयप्रति उनीहरू चिसाको कारणले आउन नचाहने अवस्थालाई उहाँले पुरा गर्नका निम्ति जुन प्रयत्न गर्नुभएको छ, आर्थिक वर्ष 2081-82 को जुन कार्यक्रममै राखेर यहाँ मात्रै होइन, यो सिद्धार्थ गौतम बुद्ध आधारभूत विद्यालयमा मात्रै होइन, हाम्रो वडा नम्बर 5 मा रहेका सम्पूर्ण बालबालिकाहरूलाई आज बिहानदेखि उहाँले जुन ट्र्याकसुट वितरणको कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, यो कार्यक्रमले अरू गाउँ, यो गाउँपालिकाका अरू वडाका वडा अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरूलाई पनि यसले गर्नको निम्ति प्रेरित गर्नेछ भन्ने मैले शुभेच्छा व्यक्त गर्न चाहन्छु।
सिद्धार्थ गौतम विद्यालयका विद्यालय व्यवस्थापन अध्यक्षज्यू, हाम्रा गैडहवा गाउँपालिका शिक्षा शाखाका प्रमुख, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व माधवराज पौडेल ज्यू, राष्ट्रपति रनिङ सिल्ड जुन हाम्रो भोलिदेखि आयोजना हुँदैछ गैडहवा 5 मा, यो एकदम सौभाग्यको कुरा हो। त्यसमा पनि हाम्रो अतिथिगण खेलकुदबाट हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय खेलकुदका मित्रगण, वडाका वडा सचिवज्यू, वडा सदस्यज्यू, पत्रकार साथीज्यू, उपस्थित अभिभावक शिक्षकज्यू, विद्यार्थी भाइ बहिनीज्यू लगायत सम्पूर्णमा हाम्रो गैडहवा 5 वडा कार्यालयको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि सम्पूर्णमा हार्दिक स्वागत एवं नमस्कार टकराउन चाहन्छु। हामीले सम्पूर्ण वडा नम्बर 5 को विद्यालयहरूलाई मध्यनजर गरी हाम्रो आबा 81-82 मा वडैबाट ख्याल गरी विनियोजित गरेको 6 लाख रकम मध्ये न्यानो कपडा, ट्रेकसुट विद्यार्थीहरूलाई, सम्पूर्ण विद्यालयका विद्यार्थीहरूलाई वितरण गर्ने योजना थियो र त्यो योजनाबाट पनि हाम्रो पहुँचमा नपुगेका पछडिएका समुदाय, दलित विद्यार्थी भाइ बहिनीहरूका धेरै समस्यालाई हामीले गहन विचार गर्दा विद्यालयमा राम्रोसँग शिक्षाको गुणस्तर प्राप्त होस् र आगामी दिनहरूमा पनि विद्यार्थी भाइ बहिनीहरूको सङ्ख्या वृद्धि गराउनलाई पनि, मनोबल बढाउनको लागि पनि गैडहवा 5 वडा कार्यालयदेखि जुन शिक्षामा प्रगति होस् भन्ने हाम्रो योजनाहरू क्रमशः हामी निर्धारण गरेरै अघि बढिरहेका छौँ र हामी प्रत्येक महिनामा पनि विद्यालयका सरहरूसँग पनि हाम्रो आयोजनाहरू शिक्षाप्रति हाम्रा विद्यार्थी भाइ बहिनीहरूको भविष्य उज्जवलमा पुगोस् भनेर हाजिरी जवाब प्रतियोगिताहरू र दैनिक उपस्थितिमा पनि मनोबल बढाउनको लागि राम्रो सहभागिता होस् भन्ने हामी पुरस्कृत पनि वडा कार्यालयदेखि गरिराखेका अवस्था पनि छ र आउने दिनहरूमा पनि खेलकुदका माध्यमबाट र शिक्षाका सिकाइका माध्यमहरूबाट अन्य व्यवस्थापनका कुराहरूलाई वडा नम्बर 5 ले गहन विचार गरी क्रमशः कामहरू अघि बढाउने क्रममा पनि हामी एकदम जुटिराखेका छौँ र आउने दिनहरूमा यहाँहरूको साथ र सहयोगका साथ र हाम्रा शिक्षक साथीहरूको सहयोगले गर्दा यहाँका भएका उच्च गुणस्तरमा राम्रो सेवा र टेवा पुगोस् भन्ने आधारले पनि हामी आउने दिनहरूमा पनि रकमहरू विनियोजित गरेर शिक्षालाई मध्यनजर गरेर एकदमै गैडहवा पालिकाको नाम र वडा नम्बर 5 को नाम रोशन गर्ने हिसाबले शिक्षाको गुणस्तरमा भाइ बहिनीहरूको एकदमै मनोबल उच्च होस् भन्दै हामी वडाको तर्फदेखि गर्ने कार्यहरू र रकमको व्यवस्थापनहरू हामीले प्रतिबद्धताका साथ विद्यालयलाई मध्यनजर गरी हामी अघि बढेका छौँ र वडा नम्बर 5 का प्रत्येक विद्यालयमा पनि हामी सूचित गरिसकेका छौँ। शिक्षक साथीहरूमध्ये तपाईहरूले पठन पाठन गराउनु भएको शिक्षा दिएको विद्यार्थीहरूप्रति तपाईहरूको विषयवस्तुमा हाम्रो विद्यार्थीहरू पालिकामा राम्रोसँग पर्सेन्टेजका हिसाबमा नाम रोशन गरे भने त्यसको स्वरूप तपाईको विषयवस्तुप्रति त्यो टिचरलाई हामी 5100 रुपियाँले सम्मान गर्ने पनि वडाले अहिलेदेखि नै निर्धारण गरिसकेको छ। अब तपाईहरूले मेहनतका साथ शिक्षक साथीहरूलाई मेरो अनुरोध छ, तपाईहरूले अब यो वर्षको आर्थिक वर्षमा अन्तिम अन्तिममा त्यो पुरस्कार कसले प्राप्त गर्न सक्नुहुन्छ भन्ने उद्देश्यले तपाईहरूले आजैदेखि लागिहाल्नुहोस् र आउने दिनहरूमा हाम्रो यो रिजल्टको प्रक्रियामा तपाईहरूको अघि नाम देखियो भने तपाईहरूलाई 5100 को पुरस्कारले तपाईहरूले वडा कार्यालयले पुरस्कृत गर्नेछ र त्यसबाट सम्मान भन्ने कुराहरू हाम्रो थोरै धेरै भन्न मिल्दैन। सम्मान भनेको 1 रुपियाँको सम्मान पनि हो, 1 लाखको पनि सम्मान सम्मान नै हो। त्यसले गर्दाखेरि शिक्षाका कुराहरूमा तपाईहरूले विशेष जोड दिएर भाइ बहिनीहरूको भविष्यलाई ख्याल गरेर अब धेरै मैले समय लिन चाहेन। अब हाम्रो यो ट्रेक सुट वितरण कार्यक्रममा भाइ बहिनीहरू एकदमै भोलि खेल हाम्रो राष्ट्रपति रनिङ सिल्डका खेलमा तपाईहरूले यो ट्रेक सुट लगाएर आफ्नो वडाको लोगो सहित हाम्रो खेलको शोभा बढाइदिनमा सबै भाइ बहिनीहरूलाई मैले पुनः फेरि अनुरोध गर्दै आफ्नो बाणीलाई विश्राम दिन चाहे। हस्, धन्यवाद, नमस्कार, जय शिक्षा, जय बालबालिका।
बच्चन का ड्रेस दै है, एकर वितरण अब आज से खत्म है,
समापन हो गया। ठीक।
समापन हो गया है।
त भइहाल्यो ल।